तर्फका उम्मेदवारज्यूलाई अहिले एउटा आइरहने प्रश्न, पश्चिम बाग्लुङलाई छुट्टै जिल्ला बनाउनु हुँदैन भनेर चाहिँ ठुलो भूमिका छ भन्ने चाहिँ आरोप आइराखेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? र यो एक दशकदेखि अझ लामो समय भयो उत्तरङ्गा जलाशययुक्त आयोजना बनाउने भनेर सबैले प्रतिबद्धता जनाउनुहुन्छ चुनावको बेला, चुनाव सकिसकेपछि त्यो आफै ओझेलमा पर्छ, यसलाई कसरी लिनुहुन्छ? र यो अलिकति छुटेको विषय अर्नाकोट एयरपोर्ट छ, मैले चाहिँ त्यहाँ पुगिसकेको, म पनि 5 पटक पुगिसकेँ, 5 पटकसम्म EIA भयो, त के कारणले चाहिँ बन्न सकेन? र यसलाई चाहिँ अब यो आशाको विषय पनि हो, अर्नाकोट एयरपोर्ट बन्छ कि भन्ने धेरै नागरिकको आशा पनि थियो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो प्रतिबद्धता पत्रमा चाहिँ छुटेको जस्तो लाग्यो मलाई। यही नै हो र बाँकी कुराहरू पछि जोड्दै जानेछौँ।
छविजी, अब पहिलो कुरा त हाम्रो यो छुट्टै जिल्लाको कुरा जुन तपाईँले उठाउनु भएको छ, अब हामीले यो अहिले होइन, हाम्रो अग्रजहरूले धेरै पहिलादेखि यो हाम्रो सदरमुकामदेखि यो जिल्ला एउटा नेपालकै नक्साको रूपमा नेपाल जस्तै धेरै टाढा भएको र यसलाई छुट्टै जिल्लाको रूपमा विकास मतलब बनाउनुपर्छ भन्ने अग्रजहरूको जुन माग र त्यसमा हामी पनि पहिलेदेखि यो कुरामा लागिरहेकै थियौँ। र अब यो भ्रमका कुराहरू कसले गर्नुभएको छ, किन गर्नुभएको छ, त्यतापट्टि म जान चाहिनँ। हाम्रो यो पश्चिम बाग्लुङलाई प्रशासनिक रूपमा सुविधा र यहाँका जनतालाई सेवा सुविधा उपलब्ध गराउनको लागि यो पश्चिम बाग्लुङको छुट्टै जिल्ला हुनुपर्छ भनेर हामीले हिजो पनि र आज पनि यसलाई निरन्तर हामी सबै लागिरहेका छौँ। हाम्रो यो प्रतिबद्धतामा पत्रमा यद्यपि संविधानमा उल्लेख भएको र संविधान संशोधन मार्फत हुने कुरा यो हो। यसमा हामीले भोलि हाम्रो बहुमत, हाम्रो दुईटा संविधान संशोधनको प्रक्रियामा जाँदा यसलाई हामीले उठाएर यो काम सम्पन्न गर्नेछौँ भन्ने हामीले प्रतिबद्धता यसमा जनाइसकेपछि यसमा धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण हाम्रो प्रतिबद्धता हिजो पनि हो, आज पनि हो, भोलि पनि हो। अरू विषय अरूले के भन्नुभयो त्यो विषयमा म अहिले जान चाहिनँ। अर्को कुरा तपाईँले उठाएको यो ढोरपाटनको जलाशययुक्त जुन हाइड्रो पावरको कुरा छ, त्यो हामी थुप्रै साथीहरू व्यवहारिक रूपमा धेरैचोटि यसलाई अगाडि बढाउनुपर्छ र यसलाई सम्पन्न गर्नुपर्छ। यो हाम्रो क्षेत्रको मात्रै होइन, यो देशकै एउटा भविष्यको एउटा यो आयोजना, यो प्रोजेक्ट हो। यसले धेरै रोजगारी सिर्जना गर्ने र धेरै नेपाली जनतालाई लाभान्वित गर्ने यो प्रोजेक्ट हो भनेर हामीले पहिलेदेखि जति काम भएको छ त्यो काम पनि हाम्रै पहलमा भएको हो। र हामीले सँगसँगै त्यहाँको बासिन्दाहरूको थुप्रै केही समस्याहरू उहाँहरूले भन्नुभएको छ, त्यसलाई पनि समाधान गर्दै यसलाई निकासतिर लाने भनेर हामीले भनेका हौँ। अब मैले आरोपित गर्न चाहन्न, अस्ति पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड यहीँ आएर भन्नुभयो यो हाम्रै तपाईँ तत्कालीन हाम्रै पार्टीका नेताहरूका कारणले रोक्यो भनेर उहाँ आफैले जवाब दिइसकेपछि यो काम हामीले अगाडि बढाउन खोज्दा खोज्दै पनि कसरी रोकिएको रहेछ भन्ने कुरा तपाईँहरूका बिचमा आएकै छ। अब बाँकी दिनमा पनि हामीले यसलाई पहल गरेर त्यहाँको जनताको पनि जुन जग्गा जमिन थुप्रै कुराहरू के के छ त्यसलाई पनि चाहिँ उचित व्यवस्था गर्ने र यो प्रोजेक्टलाई अगाडि बढाउने कुरामा हामी प्रतिबद्धै छौँ। अर्को तपाईँले एयरपोर्टको कुरा गर्नुभयो। अब एयरपोर्टको कुरा अब चाहिँ हामीले हाम्रो मान्यज्यूहरूले हामी सबैले पनि यसलाई यहाँ एउटा भविष्यमा एउटा आवश्यकता पर्छ भनेर यो कुरालाई अगाडि बढाइराखेको हो। अब यसको धेरै कामहरू हुन बाँकी छ, यसको समय पनि लाग्न सक्छ। यसको थुप्रै सम्भाव्यता अध्ययनहरू भोलि एयरपोर्टमा बनाइसकेपछि, अब हवाई सेवा आइसकेपछि त्यो सेवा निरन्तर कति हुन्छ कति हुन्न त्यसको पनि अध्ययन र थुप्रै कुराहरू बाँकी रहेको हुनाले हामीले यसमा पहल चाहिँ गरिरहन्छौँ, गर्छौँ। त्यसको सबै कुरा अगाडि बढाउँदै गर्दा त्यसको समय पनि लाग्ने भएको हुनाले त्यो काममा पनि हामी निरन्तर लाग्छौँ नै। यसमा उल्लेख नभए पनि त्यसमा पनि लाग्छौँ। धन्यवाद।